त लाग्छ हाम्रो खेलाडीहरू अलिक थकित भएको जस्तो त्यहाँ देखियो। सायद थकाइको कारण, थकानको कारणले मात्रै हारियो कि जस्तो पनि लाग्छ। अरू कुराहरूमा त हाम्रो खेल त एकदमै उत्कृष्ट छ र यो टिमले राम्रो नतिजा निकाल्न सक्छ, मेरो त्यो विश्वास छ। तपाईहरूले अभ्यास गर्दै जानुहोस्। खेल सधैँ खेलिरहने अथवा एउटा उमेर हुन्छ, त्यसको कति उमेरसम्म मान्छेको गति चाहिँ तीव्र हुन सक्छ, कति उमेरपछि गति कम हुन्छ, त्यस कुरालाई ख्यालमा राखेर तपाईँहरूमध्ये पनि उत्कृष्टता भएका खेलाडीहरू सेलेक्ट हुँदै जाने, अरू उत्कृष्ट खेलाडीहरू प्रमोट गर्दै जाने, यी कुराहरू गरेर तपाईँहरूले उन्नति हासिल गर्न सक्नुहुन्छ। र यो जित्न सक्ने टिम हो यो, यसलाई जिताउन सकिन्छ। र मलाई खुसी लागेको छ, महिला फुटबल धेरै पुरानो खेल होइन, पुरुषका लागि नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले अवधि मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस्। तपाईँहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईँहरूलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्। मलाई 11 बजेको मेरो केन्द्रीय कमिटीको बैठक थियो। यो प्रोग्राम अलिक अगाडि नै राखेको हुनाले यसलाई मैले छोड्न सकिनँ, त्यसकारण म यसमा बसेँ। नत्र बैठकमा म अघि नै गइसक्नु पर्थ्यो, 11 बजे बैठक सुरु गर्नु पर्थ्यो, 11:15 भइसकेको छ। तसर्थ अब अहिले म लामो समय लिन भन्दा पनि तपाईँहरूको उन्नति प्रगति होस्, तपाईँहरूलाई धेरै धेरै बधाई छ, खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई, सबैलाई। प्रशिक्षकहरूको प्रशिक्षणको खेलमा साह्रै ठुलो महत्त्व हुन्छ, त्यसकारण कहाँनिर विकनेस छ देख्ने, कहाँनिर विकनेस सच्याउने, त्यो त्यहाँ म्याचमा गएपछि त सच्याउने सिकाउने भन्ने कुरा हुँदैन, म्याचमा त खेल्नै पर्यो। त्योभन्दा अगाडि नै आफ्ना खेलाडीहरूको खेलको उत्कृष्टता कहाँ छ, बढावा कहाँ दिने र विकनेस कहाँ छ जसलाई हटाउने, केमा कमी छ, टिम स्पिरिटमा कमी छ कि गतिमा कम छ कि स्किलमा कम छ कि, यी सबै कुराहरूलाई पहिले नै हेरेर प्रशिक्षण दिने, यी कुराहरू चाहिँ प्रशिक्षकहरूले राम्ररी गर्नुभएकै हुनाले तपाईँहरू उत्कृष्ट खेलाडीका रूपमा पनि हुनुहुन्छ र तपाईँहरूको मेहनतलाई पनि परिश्रमलाई पनि म सम्मान गर्न चाहन्छु। फेरि एकपल्ट बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र नेपालको खेल क्षेत्र सर्वत्र उन्नति गरोस् शुभकामना भन्न चाहन्छु र सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू सक्दो हामी गर्दै जानेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु।